हेलो नमस्ते, welcome to my another boat vlog है गाइज। बोट भ्लगको अपार सफलतापछि चाहिँ हामी फेरि ड्राइभर दाइ र मैले चाहिँ अर्को भ्लग बनाउने भनेर स्पोन्सर खोजेर हामी भ्लगमा आइसकेका छौँ होइन। आजको भ्लगको विशेषता के छ भने चाहिँ मलाई हिजो बेलुका ड्राइभर दाइले सोध्नु भएको थियो कि ड्राइभर दाइको गर्लफ्रेन्ड चाहिँ व्रत बस्नु भएको छ अरे साउन महिनाभरिको लागि। साउन महिनामा व्रत बस्यो भने चाहिँ ड्राइभर दाइ सिलिङ फ्यानमा झुन्डेर, तालमा डुबेर, तातो आगोमा ड्याङ्ग फसालेर, तातो पानी टाउकोबाट खनायो भने पनि मर्नु हुँदैन अरे गाइज है। यो एकदमै ट्रुथ पनि हो गाइज। यदि कसैको गर्लफ्रेन्डहरूले चाहिँ व्रत बसेछ भने चाहिँ गाइज मर्दैन है, सिलिङ फ्यानमा झुन्डेर डालमा डुबेर पनि मर्दैन। यदि फेरि तपाईँको गर्लफ्रेन्डहरूले चाहिँ नुन सुन खाइदिने, यताउति गइदिने, मस्किदिने, बोयफ्रेन्डसँग अर्को बोयफ्रेन्डसँग आँखाको जुदाइदिने भने फेरि 3 सेकेन्डमै थ्रुत्त हुन्छ है तपाईँहरू है गाइज चाहिँ। यो कुराहरू पनि ध्यान दिनु पऱ्यो है। Nepal shout out vacation Nepal. Hello guys, if you are still watching me then do subscribe on his channel. I don't know what is his channel.
And today here I am with my handsome brother. He is riding the boat.
Oh Khaire, Khaire is Khaire guys, is Khaire, lots of Khaire in Nepal है गाइज। खैरेहरू नेपालमा लास्टै धेरै भइसक्यो है गाइज।
आजको हाम्रो यात्रा चाहिँ माथि बेगनास गाउँसम्म हुनेछ। हामी चाहिँ बेगनास गाउँमा गएर रुख कटहर लिएर आउने हो आज हाम्रो प्लान भनेको। हेर्दै जाऊँ, तपाईँलाई मनोरञ्जन दिँदै जान्छौँ, हेर्दै जानुहोस्।
सारा आउट खैरे गाइज। आजको हाम्रो भ्लगको स्पोन्सर चाहिँ खैरे हो। Hello Khaire,
Hello, namaste guys. I'm straight out from Australia.
Khaire let's talk about my vlog,
Yo, oh, shout out to Vacation Nepal guys.
please say do subscribe, do say subscribe for
Share, subscribe, like, comment.
guys. यो खैरे हो तर नेपाली टोनको खैरे हो है। खास चाहिँ खैरे भन्न चाहिँ मन लाग्दैन मलाई सुरुमा देख्ने बित्तिकै, तर नेपाली बुझ्दैन है फेरि खैरेले, नेपाली बुझ्दैन, जे भन्यो भने मतलब हुँदैन।
ओ हामीलाई मौसमले धरी साथ दिइरहेको छ गाइस। पछाडि पछाडि गएर सब
फाइनली ल्यान्डेड है गाइज, फाइनली ल्यान्डेड। सारा आउटमा मेरो भाइ, ड्राइभर दाइ, ड्राइभर दाइ पौडी खेल्ने अब। ड्राइभर दाइ, हेलो ड्राइभर दाइ, ड्राइभर दाइ पौडी खेल्न लाउनु भयो।
सबै ल्याउने हो।
ड्राइभर दाइ, ड्राइभर किन हो ड्राइभर दाइ कटर टिप्न आएको मिसनमा पौडी खेल्दिने? जिम्मेवार छैन है ड्राइभर दाइ, गैर जिम्मेवारी छ है, गैर जिम्मेवारी छ हाम्रो ड्राइभर दाइ, लास्टै गैर जिम्मेवारी छ।
नम्बर सब झोलामा राख्दै है।
दारू खाएर गाडी चलाइरहेको थियो आज पनि।
ढुङ्गा कहाँ राख्ने भाइ?
ए डुङ्गा पार्किङमा राखिदिउ न, पार्किङ खोइ यहाँ यो होटेलको, ए होटेलै रहन्छ गाइज, होटेलै रहन्छ गाइज, नत्र मैले ड्राइभरलाई चाबी दिएर माथि गइसक्थेँ। So wonderful.
ल गाइज, हाम्रो बोटको यात्रा चाहिँ सकिएको छ। अब हामी हिँड्दै आधा घन्टा माथि जानुपर्ने छ होइन। स्टे ट्युन, हामी तपाईँलाई देखाउँछौँ कटहरको रुख अनि कटहरका गेडा।
त्यो रुख जुन रुखमा कटहर फलेको थियो, यो वर्ष कटहर फलेको थियो, हामीले टिपेर खाएको हो, हामी देखाउँछौँ तथ्यका साथ। के भन्छ, पैदल हिँडिरहेको छ हामी हाम्रो मोटो भ्लग छोडेर चाहिँ हामी पैदल हिँडिरहेको छ है गाइज। ड्राइभर दाइ नक्सा कहाँ छ हाम्रो नक्सा? कटहरको बुटो भएको नक्सा चाहिँ कहाँनिर छ?
त्यो न
झोलामा छ है, झोलामा छ गाइज। नक्सा यति लामो छ फेरि, लास्टै मिस्टेरियस छ है। कटहरको बुटो कहाँ छ भन्ने कुरो चाहिँ कसैलाई पनि थाहा छैन। हामीले आधी घन्टा जम्मू कश्मीरमा गएर त्यो नक्सा लिएर आएको हिजो मात्र। त्यहाँबाट त के जाओस् न यार, हिजोको स्ट्रगलको भिडियो बनाइएन किनभने हाम्रो मोबाइलमा ब्याट्री थिएन है। कश्मीर गएको भ्लग चाहिँ कहिले नै आउँदैन है फेरि है।
म चाहिँ हिजो धेरै बोलेको भएर आज केही बोल्न सकेको छैन गाइज। जति बोल्छ सब भ्याकेसन नेपाल नै बोल्छ होइन। तपाईँ हेर्नुहोस्, मनोरञ्जन लिनुहोस्।
हाम्रो हातमा नक्सा परिसकेको छ, हामीले फाइनली कटहर टिप्ने नै हो आज।
Listen listen guys, this is the nature vibes.
Nature vibe छैन, नेचरको आतङ्क हो। कटहरको बुटो जानेसम्म लास्टै स्ट्रगल।
अर्काको चस्मा चोरेर त्यसले।
ओ सरी खैरे,
ए हाम्रो खैरेले धरी नेपाली बोल्न जानिसक्यो गाइज होइन।
खैरेको केही पनि नलुट्नु है फेरि, खैरेले यति छिटो नेपाली बोल्छ कि लुटिसकेपछि चाहिँ।
अब हाम्रो विनोद सरको घरमा जाने हो हामी चाहिँ।
विनोद सरको घरमा हुन भन्न, हामी कश्मीरबाट त्यत्रो नक्सा लिएर आएको, अनि विनोद सरको घर है, विनोद सर भन्ने हामीलाई थाहा छैन, नक्सामा नाम थियो उसको है। फेरि मेरो नाम चाहिँ विनोद होइन नि, फेरि झुक्किएर पनि विनोद सर नहान्नु है फेरि।
तपाईँहरू टेन्सन नलिनु गाइज, उहाँ विनोद सर नै हो। भ्याकेसन नेपालले उहाँलाई पागल बनाएको छ होइन।
गाइज राति राति 2 PM खाएर चाहिँ कसले भनेर कमेन्ट चाहिँ नहान्नु ल मेरो भिडियोमा। गाइज मोटो भ्लगको कमाल है गाइज, मान्छे हिँड्दा पनि आजभोलि हेलमेट र लाइफ ज्याकेट लाएर हिँडिरहेको छ गाइज, मोटो भ्लग र वाटर भ्लगको कारणले है। अनि मेन कुरो चाहिँ के हो भने चाहिँ राति राति 2 PM खाएर चाक बोल्यो भनेर चाहिँ कमेन्ट नहान्नु ल।
हाम्रो विनोद दादाले जे गर्नुहुन्छ रमाइलो गर्नुहुन्छ होइन।
स्टेडियम नै स्टेडियम
भ्याकेसन नेपालले गर्दा भ्याकेसन नेपालको पछाडि लाग्दा लाग्दा हामी डाँडा काँडा चढ्ने भइसक्यो गाइज होइन।
कटहरको बुटो फाइनली भेटिन्छ है गाइज, नक्सामा छ है। नक्सामा भएपछि फेरि बालीले त पक्कै लाएको छैन होला नि कटहरको बुटो। नक्सा फेरि लास्टै पुरानो छ कि, हाम्रो हजुरबाले चाहिँ लास्टै पहिला चाहिँ कटहरको बुटो रोप्नु भएछ, अनि त्यहाँबाट चाहिँ लास्टै ठुलो सम्पत्तिको रूपमा मानिँदो रहेछ कि त्यो कटहरको बुटो चाहिँ।
अनि त्यो नक्सा बनाएर चाहिँ कश्मीरमा लगेर छोड्नु भयो रहेछ। त्यो अस्ति बेलुका मैले सपनामा ट्याक्क हजुरबा आउनुभयो, अनि हजुरबाले यस्तो यस्तो भन्नुभयो, अनि म कश्मीर गएर नक्सा लिएर आएको छु, अब कटर टिप्ने हो। अनि गाई चाहिँ एकदमै महँगो कटर हो नि फेरि।
सब गफ हो गाइज, केही होइन। यसको बाउले रोपेको रुख हो त्यो।
क्यामेरा अन छैन गाइज, क्यामेरा अन छैन, यसले बोलेको इग्नोर है, इग्नोर इग्नोर, सब इग्नोर है।
यसले हाम्रो हालत खराब गर्दैछ गाइज। हेर्नुहोस् यहाँ लाइफ ज्याकेट, हेलमेट सेलमेट झोला पनि भिराएको छ यसले होइन। आफू चिल पारेर केटकेटीको चस्मा लगाएर होइन। Look at the view guys.
Guys मोटो भ्लगको कमाल है गाइज, चाहिँ मान्छे हिँड्दा पनि आजभोलि हेलमेट र लाइफ ज्याकेट लगाएर हिँड्दा चाहिँ गाइज चाहिँ मोटो भ्लग र वाटर भ्लगको कारणले है। अनि मेन कुरो चाहिँ के हो भने चाहिँ राति राति 2 PM हेरेर चाक बोल्यो भने चाहिँ कमेन्ट नहान्नु ल।
जे बोल्छ भ्याकेसन नेपालले बोल्छ, हामी चाहिँ खिच्ने मात्रै हो होइन। के अरे कहाँ बाटो, यही बाटो यही हो।
क्यामेरा अन छैन गाइज, क्यामेरा अन छैन। कस्तो चिन्ने
यो चाहिँ रिसेन्टली बनेको नयाँ बाटो रहेछ। हामी चाहिँ पहिला यो बाटो आइन्थ्यौँ यहाँ।
खजाना पनि लास्टै गएर ठाउँमा लुकाएर छन् हजुरबाबुले। कटरको बुटो भएको एउटा खजानाको नक्सा भेटेको थिएँ मैले अस्ति, अनि त्यो खजाना लिन जानु लाग्यो हामी चाहिँ खास।
आज हामी यो बाटो जाँदैनौँ गाइज, हामी यो बाटो जान्छौँ आज। ओ पुरै झाडी झाडी हिँडाइदियो यसले होइन।
खतरा मिठो भएको।
कोक मिठो भयो त नि आज, कोक मिठो भयो गाइज है। विनोद कोक खाने हो? यसले हेलमेट ध्वस्त पार्ने भयो क्या यार।
भयो
बरु हेलमेट लाएर हिँड्यो बरु तैँले होइन।
ऊ हेलमेट माथि आयो
अब तैँले अहिले राखेको होस्। ल गाइज गर्मीले हालत खराब भएछ होइन, पुरै पानी पानी भइसक्यो गाइज।
पानी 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 हो गई गाइज। अब अलिकति बाफ बनाएर उड्न मात्र बाँकी छ, पानी भइसक्यो
सरले चाहिँ बाटो चिन्नु भएन होइन। आजको यात्रा चाहिँ बहुत रोमाञ्चक हुँदैछ हाम्रो। यो कटरको बुट भेटाउनै गाह्रो भइसक्यो हामीलाई। यो बाटो कसम माथि घाम टिनिनिनिन, यो घामको डिग्री चाहिँ फ्रान्सको भन्दा नि बढी छ होइन।
गाइज। हाम्रो नेपालको हामीले चाहिँ मास्टर डिग्री गरेको भएर यति धेरै डिग्री भएको है। फेरि एसएलसी मात्र दिएको भए लास्ट चाहिँ फेरि यति डिम आउँथ्यो क्या, डिम घाम के कुरा गर्ने, घामको पनि एजुकेसन हुन्छ नि फेरि। डिग्री अफ घाम है गाइज, डिग्री अफ घाम।
ए खैरो
भिडियोबाट खिचेको भिड चलिरहेको छ, भिड चलिरहेको छ। खैरे गाइज स्पोन्सर है, सारा स्पोन्सर। हेलो खैरे, खैरे खैरे लाज सक्दै खैरे खैरे हाउस नेपाल।
But it's so beautiful and these people are wow!
Nepalese यस्तो गर्नु पऱ्यो भाइ, तँ यत्रो कि सब मलाई पठाइदिए होइन वाट्सएपमा। म तेरो दुईवटा नम्बर छ
मेरो त्यही हो।
ल ल ल, तँ म वाट्सएपमा पठाइदिएँ, मैले वाट्सएपमा हालिदिन्छु। फलेछ झरेछ यही हो
के खोइ यो त धारो हो यार,
घर मेरो। त्यो धार पर्ने पैसा चाहिँ मैले टेन्डर लिएको थिएँ, ठुलो बन्छ कि धारो, तर मैले घर ठुलो र धारो सानो बनाएको कि। यता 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 यता
यो खालि उल्टो उल्टो बाटो हिँड्छ यार।
बाटो यता स्क्याम भयो मलाई।
Finally we are our resort, Begnas resort here.
Farm house farm house
This is our farm house.
Mummy
ओए कुखुरा चोरी भएको कहाँको हो? ओए कुखुरा चोरी भएको घर। Look at the view guys from the Begnas गाउँ गाइज। म त भयङ्कर ठुलो कटहर रुख होला भनेको क्या फेरि। ए रहेछ यार, हेर्न पाकेर फोत्रो झर्दो रहेछ त है।
होइन ऊ खाइसकेछ, ऊ त्यो
मल छाप्रोले हो कि है?
हाम्रो चाहिँ यो
कुन यही हो? म चढ्छु है, म चढ्छु त नचढ।
म चढ्यो ए खस्नु त खस्दैन नि।
म त खस्दिनँ के अरे, कटहर त खस्छ नि।
यो के हाम्रो बुटो हजुरबा त्यो ठुलबाहरूको हाम्रो हजुरबाले गाडेको यो के खतरनाक भएको।
ऊ त्यो कसको हो त नि? होइन अब बरु चोरेरै लैजाऊँ होइन, त्यो बोटोबाट लैजाऊँ, एउटा भिडियो बनाएर चोरौँ।
तान्दैन उता।
यसले अठ्यायो कि मलाई
कति 4 किलोको छ यो?
10 किलो
यो अस्ति हिजो 7 किलो ठुलो थियो।
होइन त्यो ठुलो थियो, तर यसमा त खोया धेरै छ कि।
यो ठुलो गोयावाला हो कि?
अब लान पो गाह्रो हुन्छ त्यहाँ।
लान्छस् कसरी रे? अघि भने होइन मैले। लान्छस् कि केमा हालेर लान्छस् कि?
ल आधा चाहिँ रुखै खाएर भ्याइयो होइन,
बन्द
गइरहेछौँ होइन हामी, पुरा टिपिकल सिस्टममा हो कि यो फेरि। गाइज फर्स्ट बाइट हान्छु है।
बाहिर बाहिरको फोटो। ओके।
अब साथीकोमा आएर आज दह्रो पार्टी भयो कटरको होइन। अब चाहिँ कटर सटर प्याक गरेर ड्रेसेस लाएर अब चाहिँ चल्नुपर्छ होइन। ल सुरु गाइज है।
ओ जर्सी जर्सी गाइज, जर्सी यस्तो जर्सी चाहिन्छ भने चाहिँ भ्याकेसन नेपाली स्टोरमा गएर ट्याक्क किन्ने
ल गाइज अब यो कटर बोक्दाखेरि चाहिँ धेरै पसिना आउँछ होइन, पसिनाले डुबाउन पनि सक्छ, त्यो भएर लाइफ ज्याकेट चाहिँ कम्पलसरी छ। अब बाटो फेरि अब चिप्लो बाटो लड्दै पड्दै गाइज रमाइलो हुन्छ होइन। स्टे ट्युन गाइज, तपाईँलाई यस्तै रमाइलो रमाइलो भिडियो लिएर हामी प्रस्तुत
गाइज है। हाम्रो चाहिँ ड्राइभर दाइले चाहिँ यति मिहिनेत गर्नुभयो जिन्दगीमा, यति स्ट्रगल, यति मिहिनेत गर्नुभयो कि अहिले आफ्नो घर जाँदा नि पसिनाको ताल तरेर जानुपर्छ होइन। मिहिनेतको यति पसिना आयो कि त्यही भएर लाइफ ज्याकेट चाहिँ अनिवार्य है। बाटोमा हिँड्दा बाइकमा चढ्दा पनि है लाइफ ज्याकेट चाहिँ। हेलो ड्राइभर दाइ। ओ it's
guys अब कटर प्याक गर्नुपर्छ होइन। ल यो चाहिँ कम्तीमा नि 15 किलो छ होइन। यो 5 किलो, यो 8 किलो। गाइज यिनीहरूले भिडियो खिच्दा खिच्दा मलाई चाहिँ तलै पुऱ्याउँछन्, मलाई थाहा होइन। यो सब यिनीहरूको होइन, उहाँलाई चाहिँ धेरै फोटो खिचिदिनु पर्छ उहाँको।
गाइज है, हाम्रो चाहिँ ड्राइभर दाइ चाहिँ भारी बोक्दा बोक्दै पनि टिकटक लाइभमा हिँडिराख्नु भएको छ है। टिकटक लाइभमा कमेन्टहरू पढ्दै हिँडिराख्नु भएको छ। हेलो ड्राइभर दाइ, ल हद्दी नै लत बसिसक्यो टिकटकको। भारी बोक्दा बोक्दै पनि टिकटक लाइभमा हिँडिराख्नु भएको छ है। टिकटक लाइभमा कमेन्टहरू पढ्दै हिँडिराख्नु भएको छ। हेलो ड्राइभर दाइ, ल हद्दी नै लत बसिसक्यो टिकटकको।
अब मेरो त पारा देख्नु भएको छ तपाईँहरूले, यतापट्टि बोरा, लाइफ ज्याकेट, चस्मा, आमामामा के चाहियो दोस्त होइन। यिनीहरूले मलाई बढिया बनाए आज, ठिकै छ केही छैन। अब खाना कुछ पाने के लिए कुछ गुमाना पर्ता है होइन। अब अब त्यो 15 किलो कटर, 15 किलो एउटा, 8 किलो एउटा, 5 किलो एउटा, भनेको कति भयो? 15 र 8 24, 24 र 5 29।
गाइस है, हाम्रो चाहिँ ड्राइभर दाइ चाहिँ भारी बोक्दा बोक्दै टिकटक लाइभमा हिँडिरहनु भएको छ है।
गाइज बिग्रियो।
टिकटक लाइभमा कमेन्टहरू
15 र 8 23, 23 र 5 28 किलो कटर बोकेर हिँडेको छु म होइन। मेरो हालत खराब हुन्छ मलाई थाहा छ। यहाँ दोस्त फेरि अब आफ्नै भिडियो हेर्दा मस्त है।
चार आउट बाँकी छ नेपाल।
जे होस् अब यस्ता यस्ता साथी भयो भने जिन्दगीमा औँलो आउन चाहिँ खासै बेर लाग्दैन गाइज होइन।
उँधो लाउने हो कि उँधो लाउने हो गाइस थाहा छैन है।
अब यही बारेमा भिडियो बनाउँदै फ्लप खाँदै गऱ्यो भने चाहिँ उँधै लागिएला होइन, यही बाटो। यसका साथै अब आजको लागि चाहिँ भिडियो यति नै गर्छौँ। See you in the next vlog.
माछाको पा खस्न चाहिँ खस्यो।
ओ कति रमाइलो भयो गाइज, हेर्नुहोस् हेर्नुहोस् कति रमाइलो छ यहाँ। धेरै
आऊ भाइ लिन आउँछ यो।
यहाँ हाम्रो एकजना साथी चाहिँ पुरा पौडी खेलिरहनु भएको छ।